नमस्कार, कार्यक्रम 10 बजेमा हामी आज प्रसारणका दृष्टिले चौथो सप्ताहान्तमा आइपुगेका छौँ। अघिल्लो सप्ताहको प्रस्तुतिमा हामीले दरबार हाई स्कुलको इतिहास र हाल पुनर्निर्माणका क्रममा ऐतिहासिक धरोहरको स्वरूप र इतिहास मासिने हो कि भन्ने चासो, निर्माणका क्रममा विवादमा पर्दै गएको रानीपोखरी पुनर्निर्माण प्रक्रिया, गलत विज्ञापनका नाममा हुने उपचारले समग्र आयुर्वेद बदनाम हुँदा हाम्रो मौलिक उपचार पद्धति लोप हुने खतरामा, खुला मञ्च खिँदै टुक्रिँदै चोइटिँदै र नासिँदै मञ्चमा मात्रै सीमित राजनैतिक कार्यक्रम बीच सडकमा हुँदा सर्वसाधारणलाई शास्ति र गरे के हुँदैन र राम्रा कार्यको थालनीले समाजमा पार्ने सकारात्मक प्रभाव र आमूल परिवर्तनको सम्भावना जस्ता विषयवस्तुलाई उठान गरेका थियौँ भने आज हामी यो हप्ताभरि कार्यक्रममा उठान गरेका विषयमा केन्द्रित हुनेछौँ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज शुक्रबार। शुक्रबार भन्ने बित्तिकै साप्ताहिक बिदाको अघिल्लो दिन, साताभरिको थकानका निम्ति विश्राम गर्ने समय, परिवारका सदस्य सँगै रहने अवधि अनि व्यक्तिगत एवं पारिवारिक कार्यको निम्ति निर्धारित समय अनि कार्यक्रम 10 बजेका लागि भने एक सातामा गरिएका कामको समीक्षात्मक समय। आज शुक्रबार, त्यसैले हामी यो सप्ताह अर्थात् पौष 16 देखि 20 गतेसम्मका प्रस्तुतिका मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम प्रस्तुत छ पौष 16 र 17 गते हामीले प्रसारण गरेका कार्यक्रमको मुख्य अंश।
2074 पुस 16 गते आइतबार। हामी यो साताको पहिलो दिन आइतबार रोगप्रति लक्षित रह्यौँ। रिपोर्टिङका क्रममा मृगौला रोगीहरूका दुःखदायी र सङ्घर्षपूर्ण कथा व्यथामा रसाएका हाम्रा आँखासँगै तयार भएको रिपोर्टले कार्यक्रम हेर्ने दर्शकको पनि पक्कै आँखा रसाएको हुनुपर्छ। हाम्रो उद्देश्य थियो आम जनतालाई सजग गराउनु अनि बुझाउनु कि कति जटिल, भयावह र पीडादायक छ मृगौला सम्बन्धी रोग। हामीले मृगौला के हो, मृगौलाले कसरी काम गर्छ र के कारणले मृगौलामा रोग लाग्छ भन्ने जानकारी पनि कार्यक्रममा प्रस्तुत गरेका थियौँ। मृगौलाका बिरामीको उपचार अनि डायलासिस कहाँ कहाँ हुन्छ र सरकारले उपलब्ध गराएका सुविधाहरूको कस्तो छ व्यवस्था भन्ने जानकारी पनि हामीले गरायौँ। यस सम्बन्धमा राष्ट्रिय मृगौला उपचार केन्द्रका अध्यक्ष डाक्टर ऋषिकुमार काफ्लेको भनाई मननीय थियो। वर्षको एकपटक 100 रुपियाँदेखि 200 रुपियाँमा मृगौला ठिक छ कि छैन भनी गरिने परीक्षणले मृगौलाका रोगीहरूको सङ्ख्या उल्लेख्य रूपमा घट्न सक्छ।
यो मलाई लाग्छ 100 देखि 200 रुपियाँको बिचमा हामी गर्न सक्छौँ। 200 रुपियाँ वर्षमा म स्वस्थ छ छैन भन्ने थाहा पाउनु गर्न त मलाई लाग्छ सबै मान्छेले सक्छौँ।
उपचार गराउन आएका अधिकांश बिरामी र उनीहरूका आफन्तको पनि एउटै भनाइरह्यो, सरकारले बिरामी भएपछि उपचार सहुलियत दिनुभन्दा बिरामी हुनु अघि नै सतर्कता अपनाउने कार्यक्रम ल्याउनु आवश्यक छ। तर सरकार रोग लागिसकेपछि ठूलो धनराशि खर्च गर्न भने हालका दिनहरूमा अग्रसर भएको देखिन्छ। त्यो ठूलो धनराशिको सानो अंश मात्रै भए पनि सचेतनामा र वर्षको एकपटक मात्र भए पनि निशुल्क पिसाब र रगत परीक्षणको व्यवस्था मिलाउने हो भने मृगौला रोगीको सङ्ख्या नै कम हुन्छ, जसले गर्दा राज्यको ठूलो धनराशि बचत मात्रै हुँदैन, देशका नागरिक स्वस्थ हुन्छन्। हामी सबैले नियमित स्वास्थ्य परीक्षण गर्ने बानी बसाल्नै पर्छ। नागरिकको स्वास्थ्यका लागि राज्यले पनि जनचेतना जगाउँदै आवश्यक व्यवस्था गर्नुपर्छ। सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड गर्नु हुँदैन। सबैले सकेको योगदान दिन जरुरी छ। यो हाम्रो निचोड थियो। 2074 पुस 17 गते सोमबार।
त्यसैगरी पुस 17 गते सोमबार हामीले कुनै पनि संरचना निर्माणमा नक्साको महत्त्वलाई प्रस्ट्याउने प्रयास गर्यौं। नक्सा निर्माणदेखि नक्सा पाससम्मका प्रक्रिया र कानुनी प्रावधानको सचेतनामा केन्द्रित हुँदै हामीले एउटा अनौठो घटनालाई प्रस्तुत गर्यौं र उठान गर्यौं दुई सरकारी निकाय बीच समन्वय नहुँदा र स्थानीय सरकारको अधिकारलाई अर्को सरकारी निकायले आत्मसात गर्न नसक्दा भएका असमझदारीलाई। राष्ट्रिय क्षयरोग केन्द्रले निर्माण गर्न लागेको भवन विवादित हुन पुग्यो, कारण थियो नक्सा पास नहुनु। मध्यपुर थिमी नगरपालिकाले नक्सा पास त कुरै छाडौं, यसको प्रक्रिया नै सुरुवात नगरिकनै भवन निर्माण गर्न लागेको भन्दै राष्ट्रिय क्षयरोग केन्द्रको भवन निर्माण स्थलमा सिलबन्दी नै गरिदियो। हुन लागेको निर्माण कार्यले स्थानीयको घरबासलाई समेत गम्भीर खतरा उत्पन्न गराएको स्थानीयवासीको भनाइ थियो। के हाम्रा सरकारी निकायहरूले नयाँ संविधानले निर्दिष्ट गरेको स्थानीय सरकार तथा स्थानीयको अधिकार र प्राथमिकतालाई आत्मसात गर्न सकेका छन् त? यो प्रकरणमा गम्भीर प्रश्न उत्पन्न भयो। कैयौं सरकारी भवनहरू नक्सा पास नगरी निर्माण भएका छन् र नक्सा पासको प्रक्रिया गर्दै गरौँला तर निर्माण काम सकिहालौँ भन्ने सोचको समेत निरन्तरता रहेको देख्न सकिन्छ। एकातिर भवन निर्माण कार्यले स्थानीयलाई त्रस्त पारिराखेको छ भने अर्कोतर्फ अस्पताल जस्तो संवेदनशील क्षेत्रको काममा बाधा पुगेको छ। नेपालको प्रशासनिक निकायमा सधैँ प्रश्न उठ्ने एउटै विषय हो आपसी समन्वयको कमी, चाहे निर्माणका कार्य हुन् या मर्मत सम्भारका। एउटाले एक थोक र अर्काले अर्को थोक गर्ने गरेका अनेकौं उदाहरण व्याप्त रहेको अवस्थामा कानुनको पालना गर्ने निकायबाट नै कानुन मिच्ने कार्य हुँदा सर्वसाधारणका लागि हास्यास्पद र आश्चर्यको विषय बन्नुले आपसी ढाकछोप गर्दासम्ममा उदाङ्गो भइसकेका यस्ता विषयको समाजमा पर्ने असर साँच्चै नै गम्भीर हुने कुराको बोध हुनुपर्ने महसुस गरियो। सर्वसाधारणले पनि यस्तै नजिरको उदाहरण दिँदै कानुन विपरीत गरिएका आफ्ना काम सही छ भन्ने जिकिर लिने हो भने कार्यक्रमको अन्तिम सवाल रहेको थियो सम्बन्धित निकायलाई।
दर्शकवृन्द, यतिन्जेलसम्म 2074 पौष 16 र 17 गतेसम्म प्रसारित कार्यक्रमहरूका विषयका रूपमा मृगौलाका बिरामीहरूको पीडा, बिरामी भइसकेकाहरूलाई सरकारले दिने राहत तर बिरामी हुन नदिने सम्बन्धमा सरकारको नपुगेको ध्यान र नक्सा पास नै नगरी थिमीमा निर्माण हुन लागेको नेपाल क्षयरोग अस्पतालको नयाँ भवनमा नगरपालिकाले सिलबन्दी गरेपछिको विवाद प्रस्तुत गर्यौं। अहिले समय भएको छ विश्रामको। विश्रामपछि हामी बाँकी दिनका प्रस्तुतिहरू लिएर पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ 2074 पौष 18 देखि 20 गतेसम्म प्रसारित कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति।
2074 पौष 18 गते मंगलबार। मंगलबार हामीले स्थानीय सरकारले कार्यालय सञ्चालनको समय परिवर्तन गरेर सेवा दिन थालेको विषयलाई स्थान दियौं। 20 वर्षपछि स्थानीय रूपमा नयाँ जनप्रतिनिधि चुनिसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको चर्चा चलिरहेकै छ। सर्वसाधारण धेरैजसो प्रशासनिक काम आफ्नै गाउँमा हुने अपेक्षामा छन् र जनप्रतिनिधि पनि कसरी आम जनतालाई सहज ढङ्गले सेवा दिने भन्ने विषयमा केन्द्रित भएर नयाँ नयाँ प्रयोग गरिरहेका छन्। यस्तैमा काठमाडौँको चन्द्रागिरी नगरपालिकाले आफू मातहतका सबै वडा कार्यालयमा नेपालमा सरकारी कार्यालय सञ्चालनका लागि तोकिएको समयलाई परिवर्तन गर्दै बिहान 7 बजेदेखि मध्याह्न 12 बजेसम्म सेवा दिन सुरु गरेको छ। सर्वसाधारणले एउटै सरकारी काम एक दिनमै पूरा गर्न सकुन् भन्ने उद्देश्यले बिहानै वडाको काम सुरु गरिएको नगरपालिकाले जनाएको छ। बिहान वडाको काम सकिएपछि दिउँसो वडाभन्दा माथिल्लो निकायमा कामका लागि जान पाइने र काम एकै दिनमा सकिने भएकाले यसो गरिएको तर्क जनप्रतिनिधिको छ र यो कामलाई अधिकांश वडावासीले सकारात्मक भनेका छन्। कानुनविदले भने स्थानीय तहलाई आफैले निर्णय गर्ने अधिकार भए पनि उसले गरेका कामहरू स्थानीय तह सञ्चालन ऐन अनुसार हुनुपर्नेमा जोड दिएका छन्। स्थानीय र कानुनविदको भनाइ राखेर हामीले यो कार्यक्रम मार्फत हाम्रो देशमा सरकारी कामकाज सञ्चालनमा धेरै अभ्यास हुने तर ती अभ्यास अभ्यासमै सीमित भएर दिगो हुन नसकेका उदाहरण दियौँ र भन्यौँ यो नयाँ प्रयोगलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्नेतर्फ पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। अर्कोतर्फ यो काम अभ्यास गर्ने अधिकार छ भन्दैमा हरेक विषयलाई परीक्षणको रूपमा अगाडि बढाउने नजिर नबनोस् भनेर पनि ध्यानाकर्षण गरायौँ। 2074 पौष 19 गते बुधबार। 19 गते बुधबारको कार्यक्रममा हामीले नेपालका ग्यास उद्योग र ग्यास भण्डारण गर्ने गोदामका बारेमा सामग्री देखायौँ अनि भन्यौँ नेपालका ग्यास उद्योगहरू उद्योग होइनन्, बोटलिङ तथा रिफिलिङ सेन्टर अर्थात् सिलिन्डर भर्ने ठाउँ मात्रै हुन्। किनकि नेपालका कुनै पनि उद्योगले ग्यास उत्पादन या प्रशोधन गर्दैनन्, मात्रै उनीहरूले भारतबाट बुलेटमा ल्याइएको ग्यासलाई सिलिन्डरमा भरेर बजार पठाउँछन् र सरकार बोटलिङ तथा रिफिलिङ सेन्टरलाई उद्योगको रूपमा दर्ता गरिरहेको छ। त्यसैगरी कार्यक्रम मार्फत हामीले उपत्यका बाहिर भरिएका सिलिन्डर उपत्यकामा ल्याएर भण्डारण गर्दा त्यसले स्थानीयलाई कस्तो जोखिममा धकेलिरहेको छ भन्ने पनि देखाउने प्रयास गर्यौं। उद्योग भनिएका रिफिलिङ सेन्टरले माने पनि नमाने पनि सरकारले तिनीहरूका लागि मापदण्ड बनाएको छ, तर सो मापदण्ड रिफिलिङ सेन्टरका लागि मात्रै हो। भरिएका सिलिन्डर राख्ने गोदाम भने कस्तो हुनुपर्ने, के के मापदण्ड पूरा गर्नुपर्ने जस्ता कुरामा सम्बन्धित निकायको ध्यान नै पुग्न सकेको छैन। उपत्यकाका अधिकांश ग्यास गोदाम बाक्लो मानव बस्तीको बीचमा छन्, जहाँ सुरक्षाको आधारभूत मापदण्ड पनि पूरा गरिएको छैन। हुन त भएका मापदण्ड त लागू नगर्नेले बनाउँदै नबनाएको मापदण्ड आफै अगाडि सारेर कसरी पूरा गर्थे? मानव बस्तीको बीचमा यसरी सुरक्षा सतर्कता नै नअपनाई भरिएका ग्यास सिलिन्डर भण्डारण गर्दा यसको मार सर्वसाधारणले खेप्नु परेको छ। रातभर सिलिन्डर बजिरहेका हुन्छन्। एकातिर ध्वनि प्रदूषण व्यापक छ भने अर्कोतिर कुनै बेला दुर्घटना भइहाल्यो वा कुनै भवितव्य परिहाल्यो भने कसो गर्ने भन्ने पिरलो सर्वसाधारणमा छ। ग्यास जस्तो प्रज्वलनशील पदार्थमा लागेको आगो नियन्त्रणमा आउन निकै कठिन छ। यसले पुरै मानव बस्ती नै ध्वस्त बनाउन सक्छ। यस्तो संवेदनशील विषयमा सरकारले ध्यान नै पुर्याउन सकेको छैन। घना मानव बस्तीको बीचमा यसरी ग्यास सिलिन्डर थुपारिएको हुन्छ कि लाग्छ बमै बमको भण्डारण भएको छ। न कुनै स्पष्ट नियम छ, न त्यसलाई व्यवस्थापन गर्ने आजसम्म कुनै सोच नै। त्यसैले भगवान पशुपतिनाथको कृपाका भरमा चलिरहेका यी सबैलाई नियमन गरेर कानुनकै आधारमा मात्र चल्ने बनाई सर्वसाधारणको जीवधनको सुरक्षाका लागि हामीले चाह्यौँ सरकार तुरुन्त सचेत बनोस्। 2074 पौष 20 गते बिहिबार। हिजो बिहिबारको कार्यक्रममा हामी पेट्रोल पम्पको भयावह वस्तुस्थितिमा केन्द्रित भयौँ। कुनै भवितव्यले कथम कदाचित राजधानीको एउटा मात्रै पेट्रोल पम्पमा आगलागी भयो भने उपत्यकाका धेरै बस्ती नै सखाप हुने खतरा छ। किनकि राजधानीका अधिकांश पेट्रोल पम्प मापदण्ड पूरा नगरी सात सिमाना नै जोडेर बनाइएका छन्। यही हाल देशभरि नै छ।
पेट्रोलियम पदार्थ अत्याधिक प्रज्वलनशील हुने भएकाले एक स्थानमा लागेको आगो छिनभरमै ठूलो ठाउँमा फैलने सामर्थ्य राख्छ। एउटा मात्र पेट्रोल पम्पमा आगलागी भएमा त्यस आसपासको 500 मिटरको दूरीसम्म क्षति हुन्छ र हाल काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्पहरू हेर्ने हो भने त्योभन्दा नजिकैको दूरीमा रहेको पाइन्छ। पेट्रोल पम्प जस्तो अति संवेदनशील क्षेत्रमा सुरक्षाको कुनै घेराबन्दी नहुनु, जोसुकै व्यक्ति सलाई, लाइटर जस्ता आगजनीजन्य वस्तु लिएर र धूमपान गरेर जान सक्ने वातावरण हुनुले अधिकांश पेट्रोल पम्पहरू जोखिमपूर्ण अवस्थामा छन्। यसको कारोबार स्थल असुरक्षित र मापदण्ड विपरीत सञ्चालन हुँदा पनि त्यसलाई व्यवस्थित गर्नेतर्फ कसैको ध्यान पुग्न सकेको देखिँदैन। तर नेपाल आयल निगम भन्छ अनुगमन गरिरहेका छौँ, तर त्यो अनुगमन भने औपचारिकतामै सीमित देखिन्छ। स्थापनाको कालखण्डमा निगमले पेट्रोल पम्प सञ्चालन गर्ने कुनै मापदण्ड नै बनाएको थिएन। 2065 सालपछि निगमले मापदण्ड तयार गरी पेट्रोलियम पदार्थ विक्रेताहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको थियो। तर हालसम्म पनि सञ्चालनमा रहेका पेट्रोल पम्प सञ्चालकहरूले आवश्यक मापदण्ड अनुरूप कार्य गरेका छैनन्। यस्तो अवस्थामा रहेका उपत्यका लगायत देशभरका पेट्रोल पम्पहरू आम नागरिकका लागि थापिएको एम्बुस सरह भएका छन्। यसकारण हामीले यस कार्यक्रम मार्फत सर्वसाधारण लगायत सम्बन्धित निकायलाई समयमै सचेत हुन आग्रह गर्यौं।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। यो हप्ता हाम्रा प्रस्तुतिहरू समय सापेक्ष विविध विषयवस्तुमा केन्द्रित भए। मृगौलाका रोगीहरूको पीडा र रोगी बन्न रोक्ने कार्यमा सरकारको नपुगेको ध्यानलाई यसकारण विषय बनायौं। यसमा हाम्रो आशय थियो सर्वसाधारणलाई मृगौला रोग सम्बन्धमा जानकारी होस् र सरकार रोगीको सहयोगमा मात्रै होइन, रोग लाग्नै नदिनेतर्फ प्रेरित बनोस्। स्थानीय सरकार र केन्द्रीय सरकार बीच अधिकार क्षेत्र प्रयोग सम्बन्धी विवादबाट सरकारी निकाय नै नियम कानुन परिपालनामा उदाहरण बन्नुपर्छ भन्नेतर्फ हाम्रो कार्यक्रम लक्षित थियो। अर्कोतिर स्थानीय सरकारको नयाँ नयाँ प्रयोगहरू सर्वसाधारणको सरलता र सहजतामा केन्द्रित हुनुपर्छ र नीति नियम सङ्गत हुनुपर्छ भन्ने हाम्रो आशय थियो। ग्यास र पेट्रोलको वितरण र भण्डारणको वर्तमान स्थितिको भयावह परिवेश प्रस्तुत गर्दै सम्भावित दुर्घटनाप्रति केन्द्रित भयौँ हामी। समग्रमा मृगौला सम्बन्धमा जनचेतना, सही र कानुन सम्मत स्थानीय निकायका प्रयोग अनुकरणात्मक हुनुपर्दछ भन्ने प्रेरणा, सरकारी निकाय बीचमा हुनुपर्ने आपसी समन्वय र सरकारी कार्य नियम सङ्गत गर्न सरकारलाई आग्रह अनि ग्यास र पेट्रोल जस्ता संवेदनशील विषयको वितरणमा सरकारलाई सचेतना जस्ता विषय हाम्रो सप्ताहको निष्कर्ष थियो। दर्शकवृन्द, आशा छ यहाँहरूले हाम्रो प्रस्तुतिलाई मन पराउनुहुनेछ। हामीले गरेको प्रयास यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह अनि सुझाव नै हाम्रो ऊर्जा हो, जसले हाम्रो प्रस्तुतिलाई अझ परिष्कृत बनाउन मद्दत पुग्छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य बमोजिम निरन्तर कर्ममा लागिरहनेछौँ। हामी चाहन्छौँ हाम्रो कार्यक्रम आवाजविहीनहरूको आवाज बनोस् अनि यहाँहरूको साथ र सहयोग निरन्तर प्राप्त भइरहोस् अनि सम्बन्धित निकाय हाम्रा प्रस्तुतिका क्रममा उठान भएका विषयमा जागरुक बनोस् र समाधानको बाटो पहिल्याओस् अनि सभ्य, समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबारबाट फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। तपाईँको सप्ताहान्त सुखद बितोस्। नमस्कार।